अब तोकेर उहाँ ठग भनेर भन्नु चाहिँ उहाँको त्रुटि हो। त्यो राजनीतिक भाषा थिएन, त्यो गैर राजनीतिक भाषा प्रयोग गर्नुभयो मुकुलजीले। तर अब कसैले माफी मागेर मबाट त्रुटि भयो, मैले गल्ती गरेको थिएँ, म कसैद्वारा परिचालितै भएको थिएँ, गगन मात्रै नभनौँ जोसुकै होस् त्यो व्यक्तिलाई किन तोकिराख्नु, अब त्यो जरुरी छैन। तर बोकेको कुकुरले मृग मार्न सक्दैन, अब मृग मार्नको लागि सिकारी कुकुरै चाहिन्छ भन्ने एउटा उखान छ। त्यस्तै अब उहाँलाई कसरी बोकेको थियो, अहिले उनीहरूले छोडिदियो होला। अब उनीहरूले त आफ्नो प्रयोग गरिसके, अब उसको काम छैन, अब त उसलाई त अब स्क्रैप बनाएर फ्याल्ने भए। त्यो कुरा अहिले उसले अनुभूत गरे होला न, अनि उनले फेरि माफी मागे। भैँसी दुहुन गएको होइन भने उहाँलाई भैँसी दुहुन अरबौँ खर्च गरेर पठाएको पनि त होइन नि त देशले। भनेदेखि उहाँले त्यस्तो खालको ओठे जवाब भन्छौँ हामी, त्यो ओठे जवाब दिनुभयो। यो त भेडा गोठालाले पहाडमा भेडी गोठमा गर्ने खालको जस्तो कुरा। सरकार मरेको छ, म त नेपालको सरकारलाई मृत सरकार भन्छु। यो मृत ओली सरकारमा अलिकति पनि भित्र ढुकढुकी छ भने यिनीहरूलाई नियन्त्रण गरोस्, यिनीहरूमाथि कारवाही गरोस्।
आज हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक तथा वरिष्ठ पत्रकार प्रदीप प्रसाई हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यति बेला सर, रास्वपाका मुकुल ढकाल पार्टीबाट बर्खास्त भइसके पछाडि, साधारण सदस्य पनि नरहने गरी त्यहाँबाट निष्कासन भइसके पछाडि उहाँले माफी माग्नु भएको छ। यति बेला मलाई साधारण सदस्य चाहिँ कायम गरिदिनुहोस् भन्नुभएको छ। यो विषयमा के लाग्छ यहाँलाई, के भन्नुहुन्छ सर?
अब मुकुल ढकालजीले पहिला आफ्नो गल्ती गरिसक्नुभयो, पार्टीको विधान आचरणभन्दा बाहिर गएर उहाँले आफ्ना गतिविधिहरू गर्नुभयो, फलस्वरूप उहाँ पार्टीबाट दण्डित हुनुभयो भने पार्टीले कारवाही गर्यो। अब कारवाही गरिसकेपछि उहाँलाई साधारण सदस्य अझ पनि उहाँलाई पूर्ण रूपमा सदस्यताबाट नहटाउँदा पनि उहाँले फेरि आफ्नो व्यवहारहरूलाई दोहोऱ्याइराख्नुभयो। त्यो दोहोऱ्याएपछि पार्टीले उहाँलाई साधारण सदस्यता समेत कायम नरहने गरी बर्खास्त गरिदियो। अब उहाँ पार्टीमा केही पनि पदमा रहनु भएन, साधारण सदस्य समेत उहाँको सिद्धियो। त्यो भइसकेपछि उहाँले फेरि अब आफूलाई एक्लोपना असहाय अनुभव गर्नुभयो होला र म माथि एउटा दया गरियोस्, एउटा मर्सीपूर्ण तरिकाले एउटा दृष्टिकोणले हेरियोस् र साधारण सदस्यता कायम गरियोस् भन्ने छ।
पाउँ भनेर निवेदन हाल्नु भएको छ।
उहाँले अब आत्मआलोचना गरेर साधारण सदस्य चाहिँ कायम गरी पाऊँ भनेर निवेदन हाल्नुभयो भने अब पार्टीमा त्यो उहाँले उसलाई विचार गर्ला, अब त्यो विचार गरेर छलफल गरेर उहाँलाई साधारण सदस्यता राखिदिन पनि सक्छ। अब उहाँले आत्मआलोचना गर्नुभयो भनेदेखि अब उहाँले गलत काम गर्नुभएको थियो भन्ने कुरा त पुष्टि भयो। जब उहाँले सही कुरा गरेको थियो भने त साधारण सदस्यबाट हटाए पनि उहाँले त्यो आत्मआलोचना गर्नुहुने थिएन। आत्मआलोचना गर्नुभयो भनेदेखि त्यो अब राम्रै कुरा हो र आफ्नो गल्ती आफैले स्वीकार गर्नु भनेको चाहिँ एउटा ठुलो कुरा हो। उहाँले त्यो गल्ती स्वीकार गर्नुभयो भने साधारण सदस्यता दिने बारे पार्टीले सोच्ला। अब त्यो पार्टीको विचारको कुरा हो, अब मेरो निजी विचारले त्यहाँ काम गर्दैन।
तर सर नि, यति बेला अब जसरी उहाँले 32वटा जिल्लामा घुमेर एउटा प्रतिवेदन तयार पार्नु भएको थियो, त्यो प्रतिवेदन त रास्वपाको हितमै थियो नि, होइन र?
अब रास्वपाको हितमा थियो कि गलतमा थियो त्यो प्रतिवेदन मैले पढेको छैन, तर उहाँले चाहिँदा नचाहिँदा कुराहरूलाई बाहिर ल्याउने काम गर्नुभयो र कुनै कुरा प्रतिवेदन बनाउन तयार गर्दा त्यो पहिला प्रतिवेदन तयार नभइकन बाहिर मिडियामा लाने हल्ला गराउने त हुँदैन नि। पहिला त पार्टी
होइन, त्यो उहाँले प्रतिवेदन तयार गरेर ल्याइसके पछाडि चाहिँ पार्टीभित्र चाहिँ सल्लाह नभइकन मिडियामा बोल्नु चाहिँ उहाँको गल्ती देखियो।
त्यो गल्ती हो, मिडियामा बोल्ने होइन
त्यो आन्तरिक छलफल हुनुपर्ने कुरा थियो हो।
हो। त्यो पहिला त पार्टीलाई बुझाएर त्यसपछि आन्तरिक छलफल गर्नु पर्थ्यो। अनि पार्टीमा त्यसमा के के सुधार गर्नु परेछ र हाम्रो पार्टीभित्र के के कमजोरी छ भन्ने कुरा हुन्थ्यो होला। त्यो कुरालाई चाहिँ अब छलफल गरेर अनि कति कुरा बाहिर प्रेसमा ल्याउने हो नल्याउने हो, पब्लिकलाई के के कुरा जानकारी गराउने हो, त्यो छलफलबाट गरेको भए चाहिँ राम्रो हुन्थ्यो। त्यो उहाँले गर्नु भएन, त्यो उहाँमा अपरिपक्वता हो र पोलिटिकल लिडरमा हुनुपर्ने खालको राजनीतिक कार्यकर्तामा हुनुपर्ने गुण उहाँमा विकास भइसकेको रहन्छ। तर पार्टीले त्यति गरेपछि उहाँलाई सचेत गरायो, सचेत गराउँदा पनि उहाँ अझ उग्र ढङ्गले पार्टी विरुद्ध जानुभयो, त्यसले गर्दा उहाँमाथि कारवाही भएको हो।
तर रास्वपा बनाउनुमा त फेरि मुकुल ढकालको पनि ठुलो हात छ नि सर, होइन?
अब हात होला, केही उहाँको योगदान होला, तर छ भन्दैमा के जे पाए त्यो तपाईँले एउटा यो कुनै एउटा बिल्डिङ बनाउनु भयो श्रम गरेर, तर तपाईँले त्यसमा आगो लगाउनु भने त्यसको अर्थ के छ त?
हेर्नुहोस् त।
त्यो बिल्डिङ त तपाईँले बनाएको भनेर आगोले नजल्ने त होइन नि। उहाँले त त्यो पार्टीलाई त खरानी भस्म बनाउनु खोज्नुभयो नि त। त्यो दृष्टिकोणले हेर्दाखेरि उहाँको त्रुटि हो।
विशेषतः सभापतिलाई नै, आफ्नै पार्टीका सभापतिलाई नै उहाँले चाहिँ सहकारी ठगहरू भएको पार्टीमा म बस्दिनँ भनेर निस्किनु भएको थियो। तर अहिले आएर माफी माग्नुमा चाहिँ के लाग्छ?
अब उहाँ
कुनै अरू पार्टीले पो चलाइरहेछ कि परिचालक हो कि जस्तो पनि लाग्छ भन्ने पनि छ धेरैको आशय शङ्का।
अब एउटा कुरा के भने अब कुनै कुरामा छानबिन हुँदाहुँदै सरकारले त्यो सहकारीको बारेमा छानबिन गर्दाखेरि उहाँले ठग भनेर त्यसरी अब तोकेर उहाँ ठग भनेर भन्नु चाहिँ उहाँको त्रुटि हो। त्यो राजनीतिक भाषा थिएन, त्यो गैर राजनीतिक भाषा प्रयोग गर्नुभयो मुकुलजीले। राजनीतिक भाषा प्रयोग गर्दाखेरि चाहिँ अब छानबिन भइरहेछ, त्यसमाथि चाहिँ हाम्रै सभापति भए तापनि छानबिन होस् र दोषी भएमा चाहिँ कारवाही होस् भनेर भनेको त्यो कुरा उहाँको लागि सुपाच्य हुन्थ्यो। तर छानबिन समितिले चाहिँ ठग नमान्ने अनि पार्टीभित्रकै एउटा व्यक्तिले चाहिँ अब सहकारी ठग रवि लामिछाने भनेर भन्नु चाहिँ त्यो राजनीतिक उसमा सुहाएन, त्यो नैतिक रूपमा पनि सुहाउँदैन। र एउटा कुनै पनि नागरिकलाई पनि हामीले कसैलाई पनि छानबिनमा रहेको नागरिकलाई कुनै पनि क्राइममा होस् चाहे कुनै घटनामा होस् त्यसमा छानबिनमा रहेको नागरिकलाई त्यसरी तोकेर कुनै अपराधी करार गर्न चाहिँ मिल्दैन। त्यो उहाँको ब्लन्डर थियो।
तर रास्वपाले नि सर अब यति बेला साधारण सदस्य चाहिँ कायम गरिदिनुहोस् भन्नुभएको छ, रास्वपालाई माफ माग्नु भएको छ उहाँले। अब के त्यति दया देखाउला रास्वपाले?
अब त्यहाँभित्र अनुशासन कमिटी होला, त्यो अब यसो छ होइन, त्यो त होइन, महामन्त्रीहरू अरू अरू पार्टीबाट पनि बर्खास्त भएका हुन्छन्, भएका छन्, केही छैन त्यो कुरा।
तर हेर्नुहोस् त यति बेला महामन्त्री जस्तो मान्छे, अब उहाँको इज्जतको पनि त कुरा आउला होइन, महामन्त्री जस्तो मान्छे साधारण सदस्य, हेर्नुहोस् त।
तर अब त्यहाँ अनुशासन कमिटी होला, त्यसमा उहाँले निवेदन हाल्नु होला, त्यसमा छानबिन होला, अनि त्यो कमिटीले प्रतिवेदन बनाउला, फेरि केन्द्रीय समितिमा जाला, अनि त्यो निर्णय गर्ला त्यो समितिले। त्यो पार्टीको आन्तरिक कुरा हो, त्यसमा हामीलाई त्यो सरोकारको विषय भएन। तर अब कसैले माफी मागेर मबाट त्रुटि भयो, मैले गल्ती गरेको थिएँ, म कसैद्वारा परिचालितै भएको थिएँ, त्यो मेरो ब्लन्डर थियो भनेर भन्छ भनेदेखि माफी गरिदिनु चाहिँ फेरि महानता हो नि, किनभने माफी कसैलाई गल्ती महसुस गर्छ भने, रियलाइज गर्छ भने सुध्रिने मौका चाहिँ दिनुपर्छ।
तर सर यति बेला रास्वपालाई सकाउनुपर्छ भनेर अरू पार्टीहरू लागिरहेको भन्ने भन्छन्, तर त्यही अरू पार्टीले पो परिचालन गरे हो कि जस्तो पनि धेरैजनाको आशय छ।
होइन, मैले त पहिले त्यही भनेको थिएँ, उहाँलाई कसैले बोकेको जस्तो लाग्थ्यो, तर बोकेको कुकुरले
यहाँले त गगन थापाले उचालेको हो भनेर भन्नुभएको थियो नि।
अब बोकेको कुकुरले मृग मार्दैन, गगन मात्रै नभनौँ, जोसुकै होस् त्यो व्यक्तिलाई किन तोकिराख्नु, अब त्यो जरुरी छैन। तर बोकेको कुकुरले मृग मार्न सक्दैन, अब मृग मार्नको लागि सिकारी कुकुरै चाहिन्छ भन्ने एउटा उखान छ। त्यस्तै अब उहाँलाई कसैले बोकेको थियो, अहिले उनीहरूले छोडिदियो होला, अब उनलाई अब उनीहरूले त आफ्नो प्रयोग गरिसके, अब उसको काम छैन, अब त उसलाई त अब स्क्रैप बनाएर फ्याल्ने भए, त्यो कुरा अहिले उसले अनुभूत गरे होला न, अनि उनले फेरि माफी मागे र अब मलाई पार्टीको साधारण सदस्य बनाइ रहन दिनुहोस् भने, साधारण सदस्य भयो भने कुनै दिन फेरि एक्सर्साइज गरेर माथि आउन सक्छु भन्ने पनि उहाँलाई फिलिङ्स भएको हुनुपर्छ।
तर सर यो तपाईँ पनि एउटा राजनीतिक विश्लेषक, तपाईँको थट चाहिँ के छ? अब रास्वपामा मुकुल ढकालले माफी मागेपछि माफी दिनु ठिक कि बेठिक?
होइन, माफी माग्नलाई माफी त दिनुपर्छ, माफी दिनु त महानता हो।
फेरि त्यही ठाउँमा गएर फेरि हेर्नुहोस् त, त्यो ठाउँमा पुगेर फेरि पनि त्यसरी नै खण्ड आफ्नै पार्टीभित्र
त्यो ठाउँमा त कसरी हुन्छ उनी होइन, साधारण यसो छ, साधारण सदस्यको रूपमा उनलाई रहन, अब सुध्रिन, पार्टीमा काम गर्न, साधारण सदस्य रहेर काम गर्न चाह्यो भने दिँदा हुन्छ।
आलोचना गर्ने हो कि भन्ने कुरा पनि आउला
तर अब महामन्त्री त बनाउँदैन नि उनलाई, त्यो त बनाउनु पनि हुँदैन।
कुनै पनि हालतमा।
त्यस्तो व्यक्तिलाई तत्कालै महामन्त्री बनाउने भन्ने त कुरै हुँदैन। अब पछि उनले कुनै त्यस्तो खालको काम गरे कि उनी
होइन, रास्वपाले त चान्स दिएको हो त, अब माफी माग्ला कि फेरि यही पदमा राख्नु पर्ला कि केही दिन होइन भनेर त अगाडि अब बर्खास्त गर्ने बेलामा त चान्स त दिएको हो त।
ब्रास पर्दैन। साधारण निवेदकले महामन्त्रीमा मलाई माफी दिएर महामन्त्रीमा रिजिस्टर गरोस् भनेर त भनेको छैन। निवेदक साधारण सदस्य मागेको छ, साधारण सदस्यको लागि चाहिँ मलाई बाट चाहिँ नहटाइयोस्, एउटा स्पेस मेरो लागि हुन्छ, पछि कुनै दिन मैले आफूलाई प्रमाणित गर्न सकेँ भने फेरि म पदमा पुग्न सक्छु भन्ने हो। र माफी दिनु चाहिँ महानता हुन्छ कसै कुनै पनि केसमा।
होइन, मैले भन्नु खोजेको चाहिँ बर्खास्त हुँदै गर्दाखेरि जसरी उहाँले चाहिँ अब महामन्त्री फेरि पनि माफी माग्ला कि भनेर रास्वपाले चान्स त दिएका थिए नि त एक महिना जति त होइन, तर झन् झन् गलत काम गर्दै गयो, रास्वपालाई आरोप लाउँदै गयो, रास्वपाको हरेक सांसदहरूलाई आरोप लाउँदै गयो, सभापतिलाई नै सहकारी ठगको पार्टीमा किन बस्ने म भनेर न्यु खोज्नुभयो, व्यक्तिगत रूपमा पनि जानुभयो।
होइन, दिएको थियो, उनले गल्ती गरे, उनी गलत काम गरे,
त्यो कारणले गर्दाखेरि चाहिँ अब
उहाँले गरेको कामहरू राजनीतिक गतिविधि थिएनन्। राजनीतिक गतिविधि गर्दाखेरि पार्टीलाई को स्वस्थ आलोचना गरेको पार्टीले निष्कासन गर्नु हुँदैन थियो। उहाँ व्यक्तिको पछाडि हात धोएर लाग्नुभयो, अब आफ्नै अध्यक्षको पछाडि लाग्नुभयो, उहाँले गल्ती गरिसक्नुभयो। गल्ती गरेपछि पार्टीले अब उहाँलाई निकालो, निकालिसकेपछि फेरि उहाँले अब माफी मागेर साधारण सदस्यता माग्यो भने पार्टीले उनीमाथि मर्सी देखाउला एउटा। अब त्यहाँ पनि त मानिसहरू छन्, ती सबै मर्सीलेस त छैनन्। अनि म माथि एउटा मर्सी कायम होस् र साधारण सदस्य राखियोस्, दया देखाइयोस् भनेको दयाको भिख माग्ने भनौँ अर्चना गर्नेलाई चाहिँ निराश चाहिँ पार्नु हुँदैन भन्ने मेरो भनाइ छ। साधारण सदस्य मा दिए हुन्छ, फेरि साधारण सदस्य बनाइमा ल्याइदिए हुन्छ। त्यो त पार्टीको कुरा हो, तर मैले त्यसमा यसै गर्नुपर्छ भन्न त मिल्दैन नि।
होइन, तपाईँको थट राजनीतिक विश्लेषक भएको कारणले गर्दा तपाईँको विचार पनि त सुन्छन् नि मान्छे व्यक्तिले सर।
मेरो विचारमा त साधारण सदस्य रहन दिए हुन्छ।
सर यति बेला अब यो सहकारी प्रकरण, सहकारीबाट अपचलन भएको कुरा धेरै ठुलो इस्यु छ हाम्रो नेपालमा, इस्यु बनाएको छ। जस्तो यति बेला जीबी राईको चाहिँ जसरी उहाँ विरुद्ध पकडा पुर्जी जारी भइसके पछाडि उहाँको पासपोर्ट चाहिँ रोका गरिएको थियो, अर्थात् कुनै पनि देशमा फ्लाइटबाट कुनै पनि देशमा अर्को देशमा जान नपाउने, भाग्न नपाउने भनेर त्यसरी रोका गरिएको थियो। तर यति बेला मलेसियामा छ भनेर धेरैजनाले भनिरहेका छन्। त्यति बेला त्यो पासपोर्ट कसरी, कसले, कुन चाहिँ नेताले र कुन चाहिँ पार्टीबाट फुका गरियो र त्यहाँ पुगे भन्ने पनि एउटा क्वेसन छ। जस्तो धेरैले चाहिँ के भनिरहेका छन् भने यति बेला यही सरकारले, यही गठबन्धनको सरकारले, काङ्ग्रेस र माओवादी एमाले नै यो जीबी राईलाई चाहिँ कुनै न कुनै घरमा नेपालमै लुकाएर राखेको छ पनि भन्छन्। यति बेला यो पनि ठुलो एउटा शङ्का गर्ने बाटो रह्यो सर, के लाग्छ यो विषयमा, के भन्नुहुन्छ?
अब हुनसक्छ प्रहरी प्रशासनको ध्यान त्यो अन्त मोड्नको लागि पनि मलेसियामा भेटेको देखेको जस्तो कुरा गरेका हुन सक्छन्। अब एक ठाउँ कतै भूमिगत रूपमा राखिदियो भने नेपालमै बसे पनि अब कुनै पनि सञ्चार माध्यमको सम्पर्कमा आएनन्, अब तपाईँको आफ्नो मोबाइलहरू चलाएनन् भने त अब कोठाभित्र लुकेकोलाई थाहा पाउन सकिँदैन। अब त्यसले गर्दा मलेसिया नभएर यहीँ पनि लुकाएर राखेको पनि हुनसक्छ, किनभने त्यो व्यक्ति पक्राउ नपरेपछि त अब यतातिर सधैँभरि यो मसला त गरम रहिरहने भयो, अनि म त्यो आफ्नो राजनीतिक मसलाको रूपमा उसलाई प्रयोग गरिरहेका छन्। तर एउटा व्यक्तिलाई अब यसरी लामो समयसम्म राजनीतिक मसलाको रूपमा प्रयोग गरेर लुकाएर भन्दा बरु कानुन अगाडि ल्याएर, राज्य प्रशासनको अगाडि ल्याएर उसलाई त्यो जीबी राईले पनि बरु मुद्दा फेस गर्दा राम्रो हुन्छ। यो लुकेर फलान ठाउँमा छ, यहाँ छ, उहाँ छ, कहीँ लुकेर भूमिगत जीवन बिताएर भन्दा उनले कानुनी रूपमै फेस गर्ने अथवा रकम कहाँ लगेछ ल्याउने।
होइन सर, यहाँ कस्तो देखियो भने नि उहाँको जुन पासपोर्ट रोका गरिएको थियो नि कुनै पनि फ्लाइटबाट कहीँ जान नपाउने भनेर, तर मलेसियामा छ भन्दै गर्दाखेरि चाहिँ उहाँको पासपोर्ट त फुका हुनु पर्ला होइन, फ्लाइट गर्न पाउने भनेर।
अब एउटा कुरा छ, हेर्नुहोस् यहाँ
त्यसो हुँदै गर्दा त कुनै न कुनै राजनीतिक दलले संरक्षण गरेर राखेको रहेछ भन्ने त देखियो त
अब पासपोर्ट रोक्का भनेको नेपालले आफ्नै देशमा मात्रै रोक्का गरेको हो कि अब इन्टरपोल मार्फत अन्तर्राष्ट्रिय संसारभरिको इमिग्रेसनमा रोक्का गरिने गरी रोक्का गरेको त्यो कुरा प्रश्न छैन।
होइन। फ्लाइट टिकटै नेपालबाट लिन नपाउने भनिसके पछाडि त हेर्नुहोस् त।
नपाउने भनेको थियो। अब नेपालमा त के अर्को पासपोर्ट बोकेर पनि मान्छे, एउटै मान्छेले धेरै पासपोर्ट बोक्छन्, अपराध गर्ने मान्छेहरूमा त कुनै हुँदैन। तर जीबी राईले अब के गरेका छन् भन्ने कुरा त अहिले
ए भनेपछि जीबी राईको पनि दुईवटा पासपोर्ट, धेरै पासपोर्ट हुनसक्छ भन्ने पनि शङ्का हो, आशंका।
होइन, अब हुन पनि सक्छ, नहुला भन्ने छैन, किनभने पासपोर्ट त अब नेपालमा बिक्री हुन्छ नि। तपाईँले अब विदेशीहरूलाई देख्नुहुन्छ होला, अब अपराधीहरू अन्तर्राष्ट्रिय माफियाका मानिसहरूले विभिन्न खालका पासपोर्ट बोकेर एउटै व्यक्तिले 5 खालको पासपोर्ट प्रयोग गरिराखेको हुन्छ 5 देशको। अनि तिनीहरूलाई अब तिनीहरूको फोटोहरू भनौँ, अब तिनीहरूको आँखाको नानीहरू स्क्यानिङ गर्ने प्रचलन छ। तर तपाईँको पैसाले त सबै कुरा बिक्छ, इमिग्रेसन पनि पार हुन्छ। नेपालको एयरपोर्टबाट तपाईँको सुनको हात्ती छिराउन सकिन्छ भनेर चार्ल्स शोभराजले भनेको, हात्ती पनि छिराइदिन सकिन्छ भनेको कुरा चाहिँ सम्झना आउँछ कि आउँदैन? उसले भनेका थिए नेपालको एयरपोर्टबाट हात्ती छिर्छ, तर यहाँ तपाईँ हामीले ल्यायौँ भने त एउटा सिओ पनि उसले थाहा पाउँछ। तर माफिया तस्करले चाहिँ तस्करी गरेर कुनै चिज ल्यायो भने हात्ती पनि छिराइन्छन् उनीहरूले, यहाँबाट पार पनि गराइन्छन्। अब पैसा भएपछि उनले त्यस्ता शक्तिहरू पनि प्रयोग गरेका हुन सक्छन्।
सर, यो यति बेला नेपालमा यो सहकारीबाट चाहिँ अपचलन भएको रकमहरू लगभग 82 अर्ब भन्दा बढी भनेर चाहिँ अहिले आइरहेको छ। जस्तो यो यति बेला जीबी राई, रवि लामिछाने लगायत यही गोर्खा मिडिया नेटवर्ककै व्यक्तिहरू, सञ्चालकहरूले मात्रै लुटेको यो सबै भन्ने कुराको भाष्य निर्माण भइरहेको छ होइन?
होइन होइन, बिल्कुल होइन।
त्यस्तो भाष्य त निर्माण भइरहेको छ यति बेला होइन?
त्यो भाष्य निर्माण जेसुकै गरौँ न, अहिले नेपालमा धेरै सबै सहकारी समस्यामा छन्, एकाध बाहेक सबै समस्यामा छन्। अब यो जो जो हाइलाइट भए राजनीतिक रूपमा गोर्खा मिडियाको कुरा चाहिँ राजनीतिक रूपमा इस्यु बनाइएर बढी ल्याइयो, तर त्योभन्दा ठुला ठुला अरू अरू सहकारीमा पनि लखनऊ लुट भएको छ, त्यस्ता सयौँ छन्।
82 अर्ब अपचलन भएको भन्ने छ सर।
र मैले बारम्बार पहिल्यैदेखि भनिरहेको छु, यो सयौँ अरब
होइन, काङ्ग्रेसका कार्यकर्ताहरूले 16 अर्बसम्म लुटे अपचलन गरेको भन्ने त कार्पोरेट मिडियाहरूले बनाइसके त सर न्युज।
हो, सयौँ अरब छ। अब अहिले काङ्ग्रेसको उपसभापति रहेका यी धनराज गुरुङ पनि यसमा फँसेका छन्, उनले पनि श्रीमतीको नाममा यसरी पैसा राज्यबाट लुटेका छन्।
धनराज गुरुङ।
अर्को सार्वजनिक लेखा समितिका सभापति रहेका छन् जुन पोखरेल, उनले पनि श्रीमतीको नाममा लुटेका छन्। उनीहरूले त झन् अर्काको जग्गा धितो राखेको जग्गा ब्याङ्कमा लगेर राखेर पैसा निकालेर आफै चलाएका छन्। त्यसर्थ सहकारी लुटमा चाहिँ सबै पार्टीहरू संलग्न छन्, यी सबै लुटेरा हुन्। अहिले नेपालमा पार्टीमा बसेका मानिसहरू कुनै पनि इमान्दार छैनन्, यी सबै लुटेराको ग्याङ हो, ग्याङ्स्टर हो। यिनीहरूको पोलिटिकल पार्टी छैन होइन, यो यिनीहरूमा कुनै पोलिटिकल भिजन पनि छैन। देश लुट्नलाई यिनीहरू अगाडि बढेका छन् र यिनीहरूबाट देश जोगाउन सक्यो भने यो देशको भविष्य लगभग लगभग अन्धकारमय नै छ।
यो गोर्खा मिडिया नेटवर्कमा चाहिँ अब जसरी ग्यालेक्सी 4K टिभीमा गोर्खा मिडिया नेटवर्कको माध्यमबाट लगानी गर्यो भन्ने कुरा छ। जस्तो रवि लामिछाने, जीबी राईले चाहिँ रवि लामिछानेलाई चाहिँ ग्यालेक्सी फोके स्थापना भइसके पछाडि 8 महिना 29 दिन पछाडि लगभग 9 महिना पछाडि मात्रै नियुक्त गरेको पाइयो त्यहाँ। अब रवि लामिछाने आइसके पछाडि चाहिँ कुनै पनि सहकारीबाट रकम रवि लामिछानेको नामदेखि आएको भेटिएन। यति हुँदा हुँदै पनि रवि लामिछानेलाई चाहिँ खेदिराख्नुपर्ने, अब रवि लामिछानेलाई अझै छानबिन गरौँ भन्ने, अझै प्रमाणहरू जुटाउँ भन्नु जरुरी छ कि छैन? यति बेला जीबी अहिलेका हाम्रा गृहमन्त्री चाहिँ व्यक्तिगत रूपमा रवि लामिछानेलाई खेदाउनतिर लागिरहेका छन् कि यति पावर जीबी राईलाई खोज्नमा लगाएको भए चाहिँ लगभग भेटिसक्थ्यो होला भन्ने पनि छ।
होइन, यो एउटा लज्जाको विषय हो। एउटा व्यक्ति लुकेको छ, अब यत्रो एउटा स्टेट चाहिँ खोज्न लागिरहेछ तर भेटिँदैन, 3वटा सरकार परिवर्तन हुँदा पनि भेटिँदैन, यो आश्चर्यको कुरा हो। गृहमन्त्री त नालायक व्यक्ति रहेछन्, यिनको कुरै नगरौँ। अब यिनलाई त म नेता पनि मान्दिनँ, म गृहमन्त्री पनि मान्दिनँ। जब काठमाडौँमा यत्रो भयङ्कर बाढी आयो, काठमाडौँ जस्तो ठाउँमा यत्र जहाँ लाखौँ लाख सेना प्रहरी छन्, हेलिकप्टर छ, साधन स्रोत छ, तालिम प्राप्त व्यक्तिहरू छन्, घरको छतमाथि गुहार मागिरहेका मान्छेहरू बगेर मरे। अब त्यसमा रेस्क्यु गरेनन्, भरे सेनालाई दोष दिएर भिजिबिलिटी छैन भनौँ भनेर सेनालाई दोष लाउने काम गरे।
भिजिबिलिटी छैन भनेर अभिव्यक्ति दिनुभयो।
यी गृहमन्त्री त नालायक भन्दा पनि नालायक रहेछन्, जनताको जीवनप्रति यिनलाई केही मतलब छैन। यिनी अब यी त आर्जुको नोकर सरहका व्यक्ति रहेछन्, यिनले जनताको पक्षमा केही काम गरेनन्। यी देउबा र आर्जुको घरमा यिनले भाँडा माझ्ने हैसियत यिनको रहेछ, तर यिनलाई अब गृहमन्त्री बनाइयो।
काङ्ग्रेसको नोकर भनौँ न मेनली
यस्ता व्यक्तिको बारेमा कुरा गर्नु, यिनको कार्यक्षमताको बारेमा कुरा गर्नु, यिनको वर्क इफिसियन्सी हेर्नु, यिनको अब गृहमन्त्रीको हैसियतले गरेको जुन रुलिङ देशमा रुल गर्ने लिडरको रूपमा हेर्नु हामीले जरुरी छैन। अब यिनको बारेमा धेरै चर्चा गर्नुको कुनै
भनेपछि त्यहाँ उद्धार गर्नका लागि भिजिबिलिटी भएन भन्ने अभिव्यक्तिले यहाँको चित्त पनि दुख्यो हो कि यसरी किन व्याख्या गर्नुभयो यहाँले?
चित्त दुखो, धेरै धेरै चित्त दुखो। यी मान्छे अब राष्ट्रका जनताप्रति माया मोह नभएका, यी हृदयहीन शून्य, विवेकहीन, हृदयहीन, दया शून्य, यी मर्सिलेस मान्छे हुन्, क्रुअल मान्छे रहेछन् यी मान्छे। अब यस्ता मान्छेलाई हामीले देशमा गृहमन्त्रीको रूपमा स्वीकार गर्नु परेको छ, यो हाम्रो लागि दुर्भाग्य हो।
हो, यति बेला अब संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा लगभग 15 दिन बिताएर, 10 देखि 12 दिन भनौँ होइन, 12 दिन बिताएर हाम्रो प्रधानमन्त्री आउनुभयो। संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा अधिकांश देशका त्यहाँ पुगेका प्रधानमन्त्रीहरू 2 देखि 3 दिनमा आफ्नो देश फर्किनुभयो। तर हाम्रो प्रधानमन्त्री 12 दिनमा 22 जनाको टोली लिएर फर्किनुभयो र 1 अर्ब खर्च गर्यो उहाँहरूले त्यहाँ। अब यो देशलाई कति विकास भयो त्यो 1 अर्ब खर्च गर्दै गर्दा भन्ने कुरा पनि क्वेसन पनि आउला।
अब नेपालका प्रधानमन्त्रीको खासै राष्ट्रसङ्घमा भूमिका हुँदैन।
के लाग्छ सर?
हाम्रो भूमिका भनेको एउटा पिस किपिङमा ब्लू हेलमेट भनौँ, शान्ति सेना पठाउने हो। सेना छ, अब सेनालाई केही आर्थिक लाभ पनि हुन्छ, पिस किपिङमा अलिकति काम पनि गर्छ भनेर पठाउने हो। त्यसबाहेक नीतिगत उसमा महासभामा नेपालको खासै रोल हुँदैन। अब कुनै कुनै बेला यसो कुनै समितिहरूमा त्यहाँ सभापति बनाइदिन्छन् सानो देशको अब उसले हैसियतले, तर प्रधानमन्त्री त्यसको लागि मात्रै गएका थिएनन्। उनी त सहयोग गर्न, जनता मरिरहेका छन् यतातिर मोज मजा भोज गर्न, तर त्यहाँ उनले नेपालीहरूको सभालाई सम्बोधन गर्न सकेनन्, एड्रेस गर्न सकेनन् र उनी भागे त्यहाँबाट। उनलाई कालो झन्डा देखाइने भयो र उनी अब विभिन्न कुराको व्यवस्थापन गर्दै आफ्ना मान्छेहरू भेट्दै ना पनि थान्को लाउँदै हिँडेका थिए होलान्। तर यी मान्छेमा पनि, यी अहिलेका हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूमा पनि एउटा भावना शून्य रहेछ, एउटा स्तरभन्दा तल्लो खालको उहाँले कुरा गर्नुभयो आएर। यत्रो देशमा भयावह अवस्था हुँदा पत्रकारहरूसँग उहाँ भाग्नुभयो। अब पत्रकारसँग भागेर उहाँले भैँसी दुहेको कुरा, अब राष्ट्रसङ्घको महासभा भैँसी दुहुन गएको होइन भने उहाँलाई भैँसी दुहुन अरबौँ खर्च गरेर पठाएको पनि त होइन नि त देशले।
गुड क्वेसन भनेर उहाँले त टार्नुभयो।
भनेदेखि उहाँले त्यस्तो खालको ओठे जवाब भन्छौँ हामी, त्यो ओठे जवाब दिनुभयो। यो त भेडा गोठालाले पहाडमा भेडी गोठमा गर्ने खालको जस्तो कुरा उहाँले
होइन, अनुत्तरदायी हुनुभयो उहाँ त। के भन्नुभयो भने यो विषयलाई के भन्नुहुन्छ भन्दाखेरि उहाँले त गुड न्युज ए गुड क्वेसन भनेर भाग्नुभयो।
गर्नुभयो। अब प्रधानमन्त्री जस्तो गरिमामय पदमा बस्ने मान्छे भन्दैछु, प्रधानमन्त्री जस्तो गरिमामय पदमा बस्ने मान्छेले त्यस्तो खालको ओठे जवाब दिने होइन। त उहाँ प्रत्येकचोटि उखान टुक्का दिनुहुन्छ, कहिलेकाहीँ उखान टुक्काले रमाइलो ल्याउँछ निरस भएका बेला।
सर, अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ हाम्रो हेरिराख्ने दर्शकहरूलाई?
अन्तिममा अब म के भन्न चाहन्छु भन्दा देश अहिले बाढी पहिरोबाट आक्रान्त छ, हजारौँ हजार नेपालीहरूको घरबार टुटेको छ, मानिसहरू मरेका छन्, भौतिक संरचनाहरू छतविछत भएको छ, दसैँको मुखमा मानिसहरू घर जान पाएका छैनन्। यति बेला कालाबजारी तस्कर माफियाहरू एकदम मौलाएका छन्। अब 5000को टिकटलाई 12,000 पुर्याएका छन् एभिएसन चलाउने माफियाहरू। अब तपाईँको सवारी चलाउनेहरू त्यस्तै छ। बजारमा एउटा सामान्य उपभोग्य सामानको भाउ 3 गुणा बढाइएको छ। 20 रुपियाँ किलोको भिन्डीलाई चाहिँ अहिले 200 रुपियाँ किलोमा बेचिरहेका छन् बजारमा। प्रत्येक चिजमा ठगी छ। अब यसमा सरकार मरेको छ। म त नेपालको सरकारलाई मृत सरकार भन्छु।
यो मृत ओली सरकारमा अलिकति पनि भित्र ढुकढुकी छ भने यिनीहरूलाई नियन्त्रण गरोस्, यिनीहरूमाथि कारवाही गरोस् र जस्तो यी तस्कर माफियाहरूमाथि नियन्त्रण गरोस् र जनतालाई छिटोभन्दा छिटो राहत दियोस्, घाइतेहरूलाई उपचार गरोस्, मृतकहरूलाई राहत दियोस् र यो बन्द भएका बाटाहरू छन् जुन सडकमा, विद्युतमा, टेलिकममा सबै अब्सट्याकलहरू आएको छ, समस्याहरू आएको छ, त्यसलाई रिस्टोर गर्नमा युद्ध स्तरमा लागोस् र कर्मचारी मेकानिजमलाई पनि यसमा पूर्ण रूपमा लागेर जनताको जनजीवन सहज बनाउन भूमिका खेलोस् भन्ने कामना छ। अब मेरो भनाइ यति नै छ।
हस्, धन्यवाद सर समयको लागि।
धन्यवाद।